चीनमा मंगलबार गएको भूकम्पमा परी मृत्यु हुनेको संख्या 95 पुगेको छ। तिब्बत स्थित क्षेत्रीय विपद राहत मुख्यालयलाई उद्धृत गर्दै समाचार संस्था साउथ चाइना मर्निङ पोस्टले भूकम्पबाट ज्यान जानेको संख्या 95 पुगेको उल्लेख गरेको हो। स्वशासित क्षेत्रको डिङ्ग्री काउन्टीमा मंगलबार बिहान भएको भूकम्पमा परी घाइते हुनेको संख्या 130 नाघेको छ। मंगलबार बिहान स्थानीय समयअनुसार नेपालको उत्तर पूर्वी सिमाना नजिकै चीनको सिजाङ स्वशासित क्षेत्रको डिङ्ग्री काउन्टी केन्द्रमा भूकम्प गएको थियो। भूकम्प मापन सम्बन्धी चीनको आधिकारिक निकाय चाइना अर्थक्वेक नेटवर्क सेन्टरका अनुसार स्थानीय समयअनुसार बिहान 9:05 जाँदा 6.8 रेक्टर स्केलको भूकम्प गएको थियो। सेन्टरका अनुसार भूकम्पको उद्गम बिन्दु गहिराई 10 किलोमिटर रहेको छ। सीसीटीभीका अनुसार भूकम्पको केन्द्रबिन्दुको 5 किलोमिटर आसपासमा 7वटा गाउँ रहेका छन्। त्यस्तै केन्द्रबिन्दुको 20 किलोमिटर आसपासमा भने 2वटा सहर रहेका छन्। भूकम्पका कारण भवनहरू भत्किएको भिडियो र तस्बिरहरू समेत सार्वजनिक भएका छन्। चिनिया सञ्चार माध्यमहरूका अनुसार भूकम्प प्रभावित क्षेत्रमा राहत र उद्धार टोली खटिएका छन्। युएस जियोलोजिकल सर्वेले उक्त भूकम्पको मापन 7.1 म्याग्निच्युड गरेको बताएको छ। नेपालको राष्ट्रिय भूकम्प मापन केन्द्रले 7.0 म्याग्निच्युडको भूकम्प गएको जनाएको छ। भूकम्पको धक्का नेपालका विभिन्न जिल्लासँगै भुटानको थिम्पू, भारतको बिहार र बङ्गलादेशसम्म पनि महसुस गरिएको समाचारहरू आएका छन्। यसैबीच चीनमा मङ्गलबार बिहान सिजाङ स्वायत्त क्षेत्रको डिङ्ग्री काउन्टीमा गएको 6.8 म्याग्निच्युडको भूकम्पपछि माउन्ट कोमोलाङ्गा क्षेत्र अस्थायी रूपमा बन्द गरिएको छ। समाचार संस्था सिन्हाका अनुसार डिग्री संस्कृति र पर्यटन ब्युरोका अनुसार कोमोलाङ्गा क्षेत्रमा होटल, भवन र वरपरको क्षेत्र अस्तव्यस्त रहेको र पर्यटक तथा कर्मचारी सुरक्षित रहेका छन्। डिङ्ग्रीमा रहेको चाइनिज एकाडेमी अफ साइन्सेसको किमोलुङ स्टेसनको विद्युत कटौती भएको छ। मौसम पूर्वानुमान महाशाखाले डिङ्ग्रीको तापक्रम -18 डिग्री सेल्सियसदेखि शून्यभन्दा तलसम्म रहेको जनाएको। चीनको भूकम्प नेटवर्क केन्द्रका अनुसार आज भूकम्प गएको स्थानदेखि 200 किलोमिटर वरपरको क्षेत्रमा विगत 5 वर्षको अवधिमा 3 म्याग्निच्युड माथिका 29वटा भूकम्प गएको रेकर्ड छ। तर आज बिहानको भूकम्प सबैभन्दा शक्तिशाली थियो। नेपाल चीन सीमा क्षेत्रमा गएको भूकम्पबाट चीनमा दर्जनौंको मृत्यु भएको छ भने दर्जनौं घाइते भएका छन्। आज बिहान नेपाली समयअनुसार 6:50 चीनको जिजाङ प्रान्तको सिगात्से स्थित दिङ्गी गाउँमा केन्द्रबिन्दु भएर शक्तिशाली भूकम्प गएको थियो। अमेरिकी भूगर्भ सर्वेक्षणले 7.1 रेक्टर स्केलको भूकम्प गएको जनाएको छ। डिङ्गरी काउन्टी र यसको वरपरका क्षेत्रहरूले धेरै शक्तिशाली भूकम्पको अनुभव गरे र केन्द्रबिन्दु नजिकका धेरै भवनहरू ध्वस्त भएका छन्। चीनको भूकम्प नेटवर्क केन्द्रका अनुसार आज भूकम्प गएको स्थानदेखि 200 किलोमिटर वरपरको क्षेत्रमा विगत 5 वर्षको अवधिमा 3 म्याग्निच्युड माथिका 29वटा भूकम्प गएको रेकर्ड छ। तर आज बिहानको भूकम्प सबैभन्दा शक्तिशाली थियो। समाचार एजेन्सीहरूले सिगात्से र लात्सेका ठूला सहरहरूमा क्षतिग्रस्त भवनहरू र भत्किएका पसलहरू देखाएको छ। भग्नावशेष सडकहरूमा फैलिएका देखिएका छन्। यो भूकम्पको धक्का नेपालमा पनि महसुस गरिएको छ। तिब्बत क्षेत्रका साथै नेपालको पूर्वदेखि मध्य क्षेत्रमा ठूलो धक्का महसुस गरिएको छ। भूकम्पको धक्का महसुस भएपछि नागरिक घर बाहिर निस्किएका थिए। केन्द्रका वरिष्ठ भूकम्पविद डाक्टर लोक विजय अधिकारीका अनुसार भूकम्पले पुराना तथा कमजोर संरचनामा क्षति पुर्याउन सक्छ। उत्तरी क्षेत्रमा क्षति भएको हुन सक्ने अनुमान गरिएको छ। भूकम्पको परकम्प आउने सम्भावना भएकोले सबैलाई सतर्क रहन आग्रह समेत गरिएको छ। दिङ्गे काउन्टी दक्षिण नेपालको सङ्खुवासभा र ताप्लेजुङ तथा दक्षिण पूर्वमा भारतको सिक्किम राज्यसँग सीमा जोडिएको छ। भूकम्पको काठमाडौँ उपत्यकासहित आसपास तराई एवं पूर्वी नेपालका झापा, मोरङ, सुनसरी, उदयपुर, खोटाङ, ओखलढुङ्गा, भोजपुर, धनकुटा, तेह्रथुम, पाँचथर, इलाम, सोलुखुम्बु, सङ्खुवासभा, ताप्लेजुङ लगायत जिल्लामा महसुस गरिएको थियो। भूकम्पको धक्का महसुस भएपछि सर्वसाधारण घर बाहिर खुला स्थानमा निस्किएका थिए। केन्द्रका वरिष्ठ भूकम्पविद लोक विजय अधिकारीले नेपालको पूर्वी सीमाबाट उत्तरतर्फ करिब 100 किलोमिटर टाढा दिङ्गेमा शक्तिशाली भूकम्प गएको बताए। केन्द्रले 6 देखि 8 रेक्टर स्केलको भूकम्पलाई शक्तिशाली भूकम्प भन्ने गरेको छ।
हजुरहरूलाई र
छैन।